दर्शकवृन्द नमस्कार। आज पनि यहाँहरूसँग म अर्को एउटा मननीय र प्रेरणादायी सन्देश लिएर उपस्थित भएको छु र त्यसभन्दा अगाडि म यहाँहरूलाई एउटा आग्रह गर्न चाहन्छु। त्यो आग्रह के भने, यदि यहाँहरूले हाम्रो यो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया यहाँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, किनभने हाम्रो यो सकारात्मक ऊर्जा विश्वभरि नै प्रवाह गर्ने जुन अभियान छ, यो अभियानमा तपाईहरूले गर्नुभएको एउटा क्लिकबाट तपाईहरूको जिन्दगीमा त धेरै फरक नपर्ला, तर हामीलाई भने अत्यन्तै धेरै हौसला मिल्नेछ। यसैले कृपया यहाँ देखाइए बमोजिम जुन यो रातो बटन छ यसलाई कृपया एकचोटि क्लिक गरिदिनु होला। त दर्शकवृन्द, म आजको विषयवस्तुतिर लाग्न चाहन्छु। कसैलाई पनि बलजफ्ती आफू जस्तो बनाउन नखोज। जसलाई बलजफ्ती आफ्नो विचारसँग सहमति बनाउन बाध्य पारिन्छ, ऊ अझ बढी तिम्रो विचारसँग विमति राख्दै जान्छ। मान्छेहरूलाई स्वतन्त्रता देऊ, उनीहरू आफै निर्णय गरून् कि कुन बाटो हिँड्दा ठिक हुन्छ भनेर। कहिल्यै ख्याल गरेका छौ, एउटै रुखका पातहरू पनि दुरुस्तै मिल्दाजुल्दा हुँदैनन्। प्रत्येक पातहरू फरक फरक आकार प्रकारका हुन्छन्। नदी बगरका कुनै पनि ढुङ्गाहरू एकै आकारका हुँदैनन्। प्रत्येक ढुङ्गाहरू फरक फरक आकार र ढाँचामा बनेका हुन्छन्। आकाशमा बादलका टुक्राहरू हेरेका छौ? कुनै पनि बादलका टुक्राहरू उस्ता उस्तै हुँदैनन्। हिम श्रृङ्खलाका हिमालहरू हेर, प्रत्येक हिमालहरू फरक फरक उचाइ र आकार प्रकारका हुन्छन्। तर मान्छे, तिमी किन अरू जस्तै बन्न खोज्छौ? किन तुलना गर्छौ आफूलाई सधैँ अरूसँग? आफूलाई कसैसँग पनि तुलना नगर। कसैका आँखा राम्रा होलान्, कसैको अनुहार राम्रो होला, कसैकी श्रीमती राम्री होली, कसैका छोराछोरी राम्रा होलान्, कसैको सम्पत्ति धेरै होला, कसैको उन्नति धेरै होला। कतिजनालाई जित्न सक्छौ तिमी? तुलना गर्नु भनेको कहिल्यै नटुङ्गिने दौड हो। अरूसँग आफूलाई दाँच्दा दाँच्दै मान्छे आफू नै बाँच्न भुलिसकेको छ। यसर्थ तिमी जस्तो छौ त्यही विशेषतामा विशेष छौ। आफूलाई अरू जस्तो बनाएर आफ्नै अस्तित्वको हत्या कहिल्यै नगर। प्रतिस्पर्धा नै गर्नु छ भने आफैसँग प्रतिस्पर्धा गर। हिजोको म धनी कि आजको म, हिजोको म खुसी कि आजको म, हिजोको म प्रतिष्ठित कि आजको म, हिजोको मैले भन्दा आजको मैले कति प्रगति गरेँ, सधैँ आफूलाई प्रश्न सोध्ने गर। जुन व्यक्तिले आफैले आफैलाई परीक्षणको भट्टीमा खारेको हुन्छ, ऊ जीवनको परीक्षामा कहिल्यै असफल हुनु पर्दैन। सधैँ आफूलाई निखार, सधैँ जीवनमा मूल्य जोड्दै जाऊ, सधैँ नयाँ कुरा सिक्दै जाऊ। जब आफ्नो जीवनमा तिमी मूल्य जोड्छौ अनि पो दुनियाँले पनि तिमीलाई मूल्य तिर्न बाध्य हुन्छ। अरूको प्रगति देखेर कहिल्यै दुखी नहौ, किनभने तिमीले ईर्ष्या गरेर प्रगति गर्नेवालालाई केही फरक पर्दैन। ऊ त अघि बढी नै रहन्छ, तर तिम्रो ईर्ष्याले तिमीलाई भने जलाएर खरानी बनाउँछ। मलाई अनौठो लाग्छ, संसारकै धनी व्यक्ति बिल गेट्सले प्रत्येक दिन अरबौं डलर कमाइरहेको छ, तिमीलाई चिन्ता छैन, तर तिम्रो छिमेकीले आफ्नो घरमा एक तला थप्दा तिम्रो निद्रा हराम हुन्छ। विनोद चौधरीले वाइवाई चाउचाउ बेचेर लाखौं रुपियाँ कमाइरहँदा तिमीलाई केही मतलब छैन, तर छिमेकीले 1 लाख कमाउँछ रे भनेको सुन्दा तिम्रो टाउको खान्छ। हरेक वर्ष विश्वविद्यालयबाट सयौं व्यक्तिले विद्यावारिधि गर्छन्, तिमीलाई त्यसको डाहा लाग्दैन, तर छिमेकीका छोराछोरीले तिम्रा छोराछोरीले भन्दा धेरै पढे रे भन्दा तिम्रो मुटु चसक्क घोच्दछ। एकपटक आफैलाई झाँकेर हेर त, तिमी बाँचिरहेका त छौ नि। आफूलाई अरूसँग दाँच्दा दाँच्दै कतै तिमी बाँच्ने भुलेका त छैनौ। एउटा असफल दौड त भयो आफू अरू जस्तो बन्न खोज्नु, अर्को असफल दौड हो अरूलाई आफू जस्तो बनाउन खोज्नु। अरूलाई आफू जस्तो पनि कहिल्यै बनाउन नखोज, उनीहरू जस्ता छन् त्यही स्वरूपमा स्वीकार गर। तिमी भन्छौ म जुन धर्म मान्छु अरू पनि त्यही धर्म मानुन्। तिमी चाहन्छौ म जुन पार्टीलाई समर्थन गर्छु अरू पनि त्यही पार्टीलाई समर्थन गरून्। म जुन विचार राख्छु अरू पनि मेरो विचारमा सहमत हुन्। होइन, यो कसरी सम्भव हुन सक्छ? एउटै खाटमा एउटै सिरक ओढेर सुत्ने दम्पतिले त एउटै सपना देख्दैनन् भने दुनियाँलाई एउटै बनाउन खोज्छौ तिमी? असम्भव। एउटै हातका 5 औँलाहरू त एउटै हुँदैनन् भने सबै मान्छेले तिम्रै विचारमा सहमति जनाउन् भन्ने चाहन्छौ तिमी? अह, असम्भव। यहाँ गौतम बुद्धसँग असहमत हुने त छन्, यहाँ जिसस क्राइस्टसँग विमति राख्ने त छन्, अरूको के कुरा, ईश्वरको अस्तित्व उप नै प्रश्न उठाउने नास्तिकहरू पनि त छन् दुनियाँमा।
तिमी ठान्छौ सबैले मलाई समर्थन गरून्। अह, असम्भव। बगैँचा कुन बेला सुन्दर देखिन्छ? त्यो बेला जब बगैँचामा थरी थरी फूलहरू फरक फरक रङ्गमा फुल्छन्। तिम्रो हात किन उपयोगी छ? यो कारणले कि तिम्रा पाँच औँलाहरू एकनास होइन, फरक फरक छन्। यदि पाँचै औँलाहरू बराबर लम्बाइका भएका भए के तिम्रो हात उपयोगी हुन्थ्यो होला? जति उपयोगी फरक फरक लम्बाइ हुँदा छ। जसरी चुम्बकका समान ध्रुवहरूबीच विकर्षण हुन्छ र असमान ध्रुवहरूबीच आकर्षण हुन्छ, त्यस्तै हामीलाई हाम्रा असमानताहरूले नै नजिक बनाएको हुन्छ। हामीले प्रत्येक व्यक्तिको विचार र अस्तित्वको सम्मान गर्न सक्यौँ भने मात्रै हाम्रो विचार र अस्तित्वको पनि सम्मान हुन सक्छ। संसार विविधताले नै सुन्दर बन्न सक्छ। तिम्रा आफन्त, छोराछोरी, साथीभाइ जस्ता छन् त्यही स्वरूपमा स्वीकार गर। बलजफ्ती कसैलाई पनि आफू जस्तो बनाउन नखोज। यदि लालु पातेलाई बलजफ्ती लाली गुराँस बनाउन खोज्यौ भने न त त्यो लाली गुराँस बन्छ, न त लालु पाते नै रहन्छ। त्यसैले भनेको आफ्नो रूपप्रति गर्व गर्नुहोस्। कोही काले हुन्छ, कोही गोरे हुन्छ, कोही अग्ले हुन्छ, कोही होचे हुन्छ, कोही चुच्चे हुन्छ, कोही थेप्चे हुन्छ। ठ्याक्कै नापेको जस्तो त खेलौना पुतला पो हुन्छ। जसले जे भनोस् तपाईँ सुन्दर हुनुहुन्छ, किनकि तपाईँ भिन्न हुनुहुन्छ। भिन्नता नै एक अनुपम सुन्दरता हो। दर्शकवृन्द, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने आफ्ना साथीहरूसँग सेयर गर्न र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि भोलि यस्तै खालको मोटिभेसनल भिडियो लिएर फेरि उपस्थित हुनेछौँ। आजको लागि यति नै। धन्यवाद।